नायक पल शाह कल्कीबाट निकालिए अथवा आफै मनखुसी बाहिरिए? यस विषयमा अहिले नेपाली सिनेमा वृत्तमा चर्चा छ। कसैले आफै बाहिरिए भन्छन् भने कसैले निकालिरहेको भन्छन्। यहाँ कसले के भन्यो भन्दा पनि के भइरहेको छ भन्ने तथ्य आफै बोल्छ। उनले विगत र वर्तमान भए गरेका घटनाले धेरै कुरा आफै बोलिरहेको छ। वर्तमानले भविष्यको सङ्केत गरिरहेको छ। सुदूर भविष्यको त अहिले भन्न सकिन्न, तर निकट भविष्यबारे भने वर्तमानले ठूलो भूमिका खेल्छ। विगतमा के भयो त्यो धेरैलाई थाहा छ। नाबालिग युवतीसँग सम्बन्धका कारण उनले कति समय जेल बिताए त्यो त्यहाँ उल्लेख गरिराख्नु पर्दैन। ती युवतीले लचक भएर आफ्नो पूर्ववत अडानबाट पछि नहटेको भए के हुन्थ्यो त्यो पनि धेरैलाई अवगत नै छ। त्यसको प्रभाव उनले कति भोग्नु पर्यो त्यो पनि जगजाहेर छ। कुरा गरौँ वर्तमानको। प्रदर्शनरत चलचित्र रावणले राम्रो व्यापार गर्न सकेन। यो चलचित्रको मुख्य भूमिकामा पल शाह छन्। चलचित्रले व्यापार मात्रै नगरेको होइन, उनको फिल्मी चरित्र विशेष गरी लुक्सलाई लिएर नकारात्मक टिप्पणी भइरहेको छ। विशेष गरी उनको नक्कली दाह्री, जुङ्गा र कपाललाई लिएर आलोचना भइरहेको छ। चलचित्र रिलिज हुनुभन्दा अगाडि एक पोडकास्टमा पलसँग जोडिएका गायिकासँग पूजा शर्माले दिएको अभिव्यक्तिले हो वा चलचित्र पलको कारणले हो, जे होस् चलचित्रले राम्रो व्यापार गर्न सकेन। कसैले उक्त पोडकास्टकै कारण चलचित्र चलेन भने पनि त्योभन्दा बलियो पक्ष चाहिँ कमजोर कन्टेन्ट नै हो भन्ने लाग्छ। उनको गेटअप र निर्माण टिमले गरेको मेहनत हेर्दा नै धेरैले अनुमान लगाइसकेका थिए चलचित्र कमजोर बनेको हुन सक्छ। नभन्दै समीक्षा र वर्ड अफ माउथ पनि त्यस्तै रह्यो। रावणले राम्रो व्यापार नगर्नुको परिणाम हो उनको हातबाट चलचित्र कल्की फुत्किनुको। निर्देशक तथा निर्माता उनको चलचित्रले कस्तो व्यापार गर्छ भनेर पर्खेर हेर्ने रणनीतिमा थिए। जब उनको चलचित्र रावणले व्यापार गरेन, निर्माताले उनलाई लिन चाहेन। त्यसैले उनलाई साइन गरेको भूमिकामा सौगात मल्ललाई भित्राए। होइन, यो चलचित्रले राम्रो व्यापार गरेको थियो भने पलको हातमा रहेको सिनेमा फुत्किने थिएन, झन् थपिने थिए। पूजा सार्कीको व्यापारलाई लिएर निर्माता तथा निर्देशक कन्फ्युजमा थिए, कारण पूजा सार्की कसले गर्दा चल्यो भन्ने ठम्याउन सकेका थिएन। यो चलचित्रको नाम पूजा सार्कीको चरित्रमा आर्यन सिग्देल थिए। चलचित्रमा प्रदीप खड्काको अभिनय चौतर्फी तारिफ भएको थियो। यता पलको फ्यान फलोइङ गजबको छ भन्ने थियो। त्यसैले कसको कारण यो सिनेमा चल्यो भन्ने धेरैलाई कन्फ्युज थियो। जब रावणको व्यापार उनीहरूले देखे त्यसपछि यो निष्कर्षमा पुगे, पलको कारण पूजा सार्की चलेको होइन रहेछ। रावणको हिरोइन पूजा शर्माको पनि नाम छ, निर्देशक सुदर्शन थापाको पनि नाम छ। त्यसमा सिनेमाको शीर्ष भूमिका पल हुँदा पनि सिनेमा नचलेपछि निर्देशक निर्माता प्रष्ट भए। पल शीर्ष भूमिका रहेको मायावीले रिलिज डेट सारेको छ। पलको चलचित्र रावण चलेन। उनै शीर्ष भूमिका रहेको चलचित्र तत्काल नल्याउन मायावी निर्देशक दिवाकर भट्टराई दबावमा परे। त्यसैले उनी केही पछि सरेको धेरैले यति बेला अड्कलबाजी लगाइरहेको छ। तर उनी स्वयं भने आफू अर्को चलचित्रको छायाङ्कनमा व्यस्त रहने र एकैपटक तीन तीनवटा चलचित्रसँग रिलिज हुनुपर्दा सो बाँडिने भन्दै पछि सरेको बताएका छन्। जे होस्, छोटो समयमा पल पुरानो लयमा फर्किए पनि अड्कलबाजी भइरहेको बेला उनी दबावमा परेका छन्। उनका पाइपलाइनमा रहेका अरू प्रोजेक्ट पनि के हुने भन्ने कुरालाई यस्ता निर्णयले असर गर्छ। चलचित्रमा मात्रै होइन, उनको सुरुवाती करियरमा फर्किन्छ भन्दा म्युजिक भिडियोमा पनि उनको यसको असर देखिन सक्छ, जुन स्वाभाविक पनि हो, किनभने एउटा कुराको असर सँगै जोडिएर आउने अन्य पक्षमा पनि पर्छ नै। त्यसो त अहिले यसै म्युजिक भिडियो निर्माणको सङ्ख्या निकै कम छ। एकातिर यसै पनि म्युजिक भिडियो सुस्ताएको बजारले उनी कति म्युजिक भिडियो पाउलान् भन्ने कुरा हो। त्यसमा नि फिल्म क्षेत्रमा लागेको ओह्रालो करियरको असर यसमा पनि पर्छ, किनकि बजार यही हो, दर्शक यिनै हुन्, सर्जक तथा स्रष्टा यिनै हुन्, मात्रै फरक म्युजिक भिडियो सानो स्केलमा हुन्छ भने सिनेमा ठुलो स्केलमा। बजार नै सबभन्दा मुख्य कुरा भएकोले अबको दिनमा पलले आफूलाई पहिलाकै लयमा फर्काउने हो भने आफू मात्रै साइलेन्स बस्ने होइन, आफ्नो टिमलाई पनि आफू र आफ्नो विगतबारे के बोल्ने, कतिसम्म बोल्ने, कुन समय बोल्ने त्यसमा हेक्का राख्न लगाउन सक्नुपर्छ, होइन भने फर्किन सहज हुने छैन। सामाजिक सञ्जाल र यिनै मिडिया हुन्, सानो कुरा हुँदा रातारात भगवान सरह बनाइदिने र यिनै मिडिया र सामाजिक सञ्जाल हुन् रातारात त्यही भगवानलाई दानवमा परिणत गराइदिने। कम्तीमा यति हेक्का राख्न सकिएन भने करियर क्षणभरमा भत्तभुङ्ग हुन्छ।